साइनाइड भन्ने सुन्नुभएको छ होइन? त्यो जहरमा त्यो सुन तैरिन्छ, यसलाई हामीले गोल्ड ओर भन्छौँ, ओर भन्छ।
गोल्ड।
ओरबाट लास्टमा निस्किनेलाई कन्सन्ट्रेट भन्छ। यो चाहिँ हामीले सुरुमा क्रसर हाल्छौँ, ठ्याक्कै त्यो हाम्रो क्रसर हुन्छ नि, त्यो ढुङ्गा गिटी बनाउने, त्यस्तै क्रसर हो। अब यो त सानो हो, ठुलो ठुलो त्यो क्रसरमा हाल्छ, सानो हुँदै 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 त्यसको तपाईँको 8वटा प्रोसेसिङ पछि यो कन्सन्ट्रेटमा गएर प्योर धुलो भएर निस्किन्छ। मसँग कन्सन्ट्रेट छैन होइन भने त्यहाँ कन्सन्ट्रेटमा गएर।
दर्शकवृन्द नमस्कार। यति बेला हामी चाहिँ एसियाको एउटा प्रान्त लाओसमा छौँ। धेरै सुन्दर देश लाओसमा हामी यहाँ चाहिँ अहिले किरण शाहसँग छौँ। उहाँ चाहिँ नेपालको नेपालगञ्ज बर्दिया स्थायी घर भएका शाह चाहिँ विगत 20 वर्षदेखि लाओसमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
यहाँ लाओस कसरी आइपुग्नुभयो र कहिले आउनुभयो?
म वास्तवमा देश छोडेको 2003मा हो। म 2003मा इजरायल गएँ, अनि इजरायलबाट 2003, 4, 5, 6 सम्म इजरायल बसेर अनि म नेपाल फर्केँ। अनि 2006कै तपाईँ मिडतिर चाहिँ 2006को मिडतिर म लाओस आएँ। त्यहाँ एउटा अस्ट्रेलियन कम्पनी थियो, त्यो अस्ट्रेलियन कम्पनीले यहाँ अस्ट्रेलियन चान्सलरी बनाउने ठेक्का पाएको थियो। अनि त्यसमा यसो इन्जिनियर्स उनीहरूको चान्सलरी बनाउँदाखेरि एउटा part one of the engineer म पनि थिएँ कन्स्ट्रक्सनको। अनि त्यो कन्स्ट्रक्सनको जिम्मा पाएको पनि अस्ट्रेलियन कम्पनी नै। अनि त्यसमै काम गर्नलाई म लाओस आएँ। अनि यही सिन्स त्यहाँदेखि यही नै छु। त्यही हो मेरो लाओस आउनुको।
लाओसमा तपाईँको 20 वर्षको यात्रा कस्तो रह्यो? के गर्दै हुनुहुन्छ अहिले?
अब जे सुरुमा अब म आउँदाखेरि त कति, म भर्खर 29 वर्षको थिएँ, 28-29 वर्षको थिएँ होला त्यतिखेर, लक्का जवान, अलिक 2-4 वर्ष विदेश बसेको, त्यसपछि नेपालकै परिवेशमा हुर्किएर आएको, सपनाहरू थुप्रै थिए टन्नै। अनि जस एम्बेसीमा काम गर्दाखेरि चाहिँ त्यही अब जागिर हो, नोकरी नै गर्ने, अब यसैमा क्यारियर बनाउने भन्ने थियो। त्यो 2000, त्यो म यहाँ 2006मा आएँ, 6मा आएर त्यसमा काम गरेँ अस्ट्रेलियन एम्बेसीमा। र त्यो प्रोजेक्ट सिद्धिएपछि अनि फेरि मैले वर्ल्ड भिजनमा जागिर गरेँ। त्यो चाहिँ तपाईँको यो सामाजिक संस्था जसले चाहिँ बालबालिकाहरूको लागि काम गर्छ, त्यसमा काम गरेँ। किनकि नेपालमा पनि अलिअलि एनजिओ आइएनजिओमा जागिर गरेको एक्सपिरियन्स थियो, त्यसैको आधारमा त्यो प्रोजेक्ट सिद्धिएपछि के गर्ने त भनेर लाओस छोडेर जान मन नलागेर अनि त्यसमा जागिर गरेँ। त्यसपछि त्यो प्रोजेक्ट अस्ट्रेलियन चान्सलरीको सिद्धिएपछि अनि मैले वर्ल्ड भिजनमा जागिर गरेँ। अनि वर्ल्ड भिजनमा त्यो सोसियल डेभलपमेन्टको काम गरेपछि अनि म लन्डन गएँ। त्यो 2 वर्ष गरेर लन्डनमा क्राइसिसको बेला थियो, त्यो सायद 2010 10तिर थियो, 9-10 हो, एकदमै त्यो रिसेसन चलिरहेको थियो। अनि त्यही बेलामा परेँ। अनि एक वर्ष पनि बसेन होला, म बस्न सकिनँ लन्डन, किनकि लाओसमा बसिसकेको थियो। त्यसपछि म फर्केँ, लाओस फर्केँ जागिरै गर्न भनेर। त्यतिखेर चाहिँ समयले मोड लियो। म लाओस आउँदाखेरि पहिला जस्तो सजिलो थिएन जागिर गर्नलाई, as a foreigner, as a expat. मान्छेहरू धेरै लाओसियनहरू फर्किसकेका थिए लाओसमा, क्वालिफाइड पनि भइसकेका थिए र त्यो धेरै कम्पिटेटिभ समय थियो। अनि त्यतिखेर ठ्याक्क अमेरिकन एम्बेसी पनि बन्दै थियो। मैले अमेरिकन एम्बेसी बन्नलाई लगभग जागिर कन्फर्म भइसकेको थियो त्यो बन्दै गरेको एम्बेसीमा इन्जिनियरको। तर मेरो त्यतिखेर बिहा भइसकेको थिएन, तर मेरो जुन अहिले श्रीमती छिन् उनले चाहिँ एउटा कम्पनीमा काम गर्थिन् चाइनिजको। अनि त्यो कम्पनीले चाहिँ माइनिङ सम्बन्धी सप्लाईको काम गर्थ्यो। अनि तिनले मलाई यस सहयोग गर्न भनेर भनिन्। अनि मैले भने म त सहयोग त गरिदिन्छु, मेरो अहिले त अलिक फुर्सदमै छु, तर मलाई चाहिँ त्यतिखेरसम्म हामीले बिजनेस व्यापार भन्ने पढेकै थिएन, हामीलाई सिकाएकै थिएन। हामी क्यारियर भनेको जागिरै गर्ने, जागिर गरेर अगाडि बढ्ने, पढेर अगाडि बढ्ने, एक्सपिरियन्सले अगाडि बढ्ने भन्ने सोचाइ नै थियो। तर व्यापारमा त्यतिखेरसम्म अब अगाडि 7 पुस्ता कसैले व्यापार गरेको थिएनन्, आउने 7 पुस्ता पनि गर्दैनन् होला जस्तो लाग्थ्यो। होइन, हामी त इन्जिनियर हो, समाजसेवा गर्ने हो, इन्जिनियरिङ गर्ने भन्ने कन्सेप्टमा पनि मैले त्यो गरेपछि उसलाई सहयोग गर्ने विचारले मैले गरिदिएँ। त्यसपछि मलाई एउटा अचम्मको इन्ट्रेस्ट लाग्यो। त्यो जतिखेर मैले त्यो त्यो प्रफिट देखेँ त्यो माइनिङमा। जतिखेर मैले त्यो उनले मलाई त्यो उनले गरे जागिर गरेको बिजनेसको प्रोफाइलहरू दिन मलाई अचम्म लाग्यो। त्यसको एक महिनामा मैले उनलाई भने, मलाई एउटा कम्पनी दर्ता गरिदियो। अनि हामीले त्यसपछि त्यो कम्पनीले के गर्छ त भन्दाखेरि त्यो कम्पनीले लाओसमा यो त्यतिखेर तिनवटा ठुल्ठुला जायन्ट माइनिङहरू थिए, सेपोन, फुबिया र त्यसपछि केएसओ भन्थ्यो हामीले एउटा खमखत गोल्ड माइन। जायन्ट माइनहरू थियो जसले दिनको 20-20 किलो सुनहरू निकाल्थ्यो। अब रेसियोमा अब एक्ज्याक्ट त हामीलाई त्यो सिक्रेट हो, तर हामीले त्यति जति लाग्थ्यो 20 किलो। हामीले त्यसको मेसिनहरू हेर्दा उनीहरूले लगभग 20 किलो सुन निकाल्छ भन्ने जस्तो लाग्थ्यो। अनि त्यसमा त्यो सप्लाई र त्यसमा ट्रेडिङको काम गर्ने एउटा कम्पनी म दर्ता गरिदियो भनेर मैले उसलाई रिक्वेस्ट गरेपछि उसले दर्ता गरेपछि नि First Service Mining and Energy भनेर दर्ता गरेर त्यसबाट मैले पहिलो व्यापार सुरु गरेँ। त्यतिखेर एनर्जी पनि राखेँ, किनकि हामीले हाइड्रो पावरको पनि ठुल्ठुलो कम्पनीहरू बन्दै थिए यहाँ, जसमा चाहिँ इडिएल तपाईँको इलेक्ट्रिक फ्रान्सको लगानीमा हजुरको 900 मेगावाटको विद्युत थियो। त्यसपछि गएर तपाईँको यो इटालियनहरूको लगानीमा 300 मेगावाटको उहरू थियो। त्यस्ता थुप्रै थिए। त्यसपछि त तपाईँको 1900 वाटको 1900 मेगावाटको उनै बनाएर यिनीहरूले अर्को एउटा हाइड्रो बनायो तलपट्टि, त्यसको सायाबुली ड्याम। त्यस्ता वृहतहरू थिए र मैले चाहिँ एनर्जीमा पनि हामीले उनीहरूलाई सुरुमा यो कम्पनी चाहिँ सप्लाईको रूपमा सुरु गऱ्यौँ। तर पछि गर्दा गर्दै एउटा चाहिँ मैले चाहिँ एउटा कपर माइन डिजाइन गर्ने मौका आयो। त्यसमा एउटा अस्ट्रेलियन, सरी त्यतिखेर त्यो चाहिँ कोरियन कम्पनीले सियोल एलोय कम्पनी, एउटा जस कोरियाको नाम चलेकै कम्पनीले चाहिँ यहाँ कपर माइन गर्छु भनेर एउटा प्रपोजल हाल्यो।
जस्तो कि माइनिङ क्षेत्रमा सफलताको मुख्य रहस्य चाहिँ के हो? यहाँले अब 20 वर्ष बिताउनु भयो यो क्षेत्रमा, कस्तो लागिरहेछ माइनिङ क्षेत्र?
अब जस देशको विकासमा कायापल्टै गर्ने लाओसको दुईवटा सेक्टर हुन्, एउटा माइनिङ, त्यसपछि हाइड्रो पावर। सुरुमा त माइनिङै आएको, अब त्यही भएर अब माइनिङमा तपाईँको देशकै कायापलट हुन्छ माइनिङले र हाइड्रो पावरले भन्ने कुरा अब हामीले लाओसबाट सिक्नुपर्छ। पहिला पहिला लाओसबाट नेपालमा हाइड्रो सिक्न जान्थे, अहिले हामी ग्याङका ग्याङ भएर यहाँ सिक्न आउँछौँ। त्यो चाहिँ सबैलाई थाहा भएको कुरा हो। यो हाइड्रो पावरको लागि त्यति विकास गर्यो, हाइड्रोमै काम गर्यो। अनि माइनिङ त्योभन्दा पहिला यिनीहरूले गरेका गोल्ड कपर माइन यिनीहरूले अस्ट्रेलियनहरूलाई त्यो डेभलप गर्न दियो। त्यसपछि यिनीहरूले ट्याक्सहरू लिएर पनि देशमा त्यो पैसाको चलखेल भयो, मुभमेन्ट भयो, मुभमेन्ट देश धनीदेखि लाग्यो। तपाईँको 2006 पछि नै म सम्झिन्छु धेरै देशमा मुभमेन्ट र चलेर यो गाडीहरू अहिले जति पनि देख्नुहुन्छ लाओसमा हाइलक्स र टोयोटा मर्सिडिजहरू, त्यसपछिकै यो सबै हाइड्रो र माइनिङले गर्दा यो मुभमेन्ट भएर नै यो भएको हो भन्ने जस्तो लाग्छ। र यसमा छ तपाईँहरूले अब यो अलिकति एक्साइटिङ बिजनेस भएको भएर माइनिङमा टाइमलाइन डेडलाइन चाहिँ एकदमै बढी हुन्छ। तपाईँहरू जाहिर गर्ने मान्छेहरूले तपाईँहरूको डेडलाइन के हुन्छ र हाम्रो यहाँ डेडलाइन अलिकति मिस गऱ्यो भने पेनाल्टी यस्तै ठोक्छ कि तपाईँको सातो जान्छ। त्यही भएर त्यो डेडलाइन ख्याल गरेर एकदम टाइम फ्रेममा काम गर्न सकिन्छ र अलिकति त्यो रोमान्टिक भनौँ न एक्स्ट्रा अर्डिनरी टाइपको जब हुन्छ माइनिङ, किनकि तपाईँले दिनदिनै नयाँ मेसिन, नयाँ समस्या, नयाँ उहरूसँग डिल गर्नुपर्छ। त्यो चाहिँ माइनिङमा रमाइलो लाग्छ मलाई। र त्यो हो, यदि तपाईँहरूलाई त्यो कसैलाई पनि मनपर्छ भने अब माइनिङको विभिन्न सेक्टरमा छ, जियोलोजी पार्टहरूमा, एक्सप्लोरेसन पार्टमा जाने कि मेसिनरी, मेकानिकल्स, विभिन्न पार्टहरू छन्। सायद एक दुईजना नेपालीहरूले पनि काम गरेको मलाई याद छ त्यो माइनिङ प्लान्टमा। That's it. As a miner भएर काम गर्ने हो भने चाहिँ त्यो पनि रमाइलो छ। नेपालमा चाहिँ त्यो अपर्च्युनिटी छ जस्तो लाग्छ मलाई।
गोल्ड र कपर माइनिङमा लाओस कसरी चाहिँ सफल भयो जस्तो लाग्छ? जस्तो कि यहाँ नै आएपछि नै लाओसले अलिकति खुड्किलो चालेको हो, यहाँ आफै प्रत्यक्षदर्शी हुनुहुन्छ।
हो, मलाई सुरुमा एउटा कुरा त प्राकृतिक then पनि हो होइन। हामीहरूको अब मैले नेपालको जियोग्राफिकल त्यो त राम्रोसँग स्टडी गरेको छैन, तर अलिक सोधेको छु, इन्ट्रेस्टेड छु। अब नेपालमा तपाईँको खोलाहरूमै सुन बग्छ भन्ने कथा म बच्चैदेखि सुनेको होइन। त्यो के अरे शङ्खरत्न सक भन्ने छ नि हाम्रो, त्यो उनले चाहिँ पहिल्यैदेखि भन्थे नेपालको खोलामा सुन छ भनेर, शङ्खरत्न सखा त्यो पात्रो उ गर्ने
यस।
तिनले। त्यो भएर अब लाओसको चाहिँ एउटा वरदान हो, किनकि यिनीहरूको पहाड पुरानो हो, हाम्रो पहाड नयाँ छ। हाम्रो पहाडमा कति सुन छ, कसरी छ त्यो अन्वेषण भएको छैन होला, कसैले रिसर्च गरेको छैन। तर लाओसको चाहिँ पहाडहरू हाम्रो जस्तो जायन्ट ठुल्ठुलो पहाड छैन, यिनीहरूको पिकहरू हुन्छ, त्यो एकदमै हजारौँ वर्ष पुरानो पिकहरू भएपछि अनि फोसिल त हो नि होइन। अनि त्यसमा चाहिँ यिनीहरूसँग प्रशस्तै मात्रामा सुन र तामाको डिपोजिट भेटियो। त्यसपछि अस्ट्रेलियाको जायन्ट रियो टिन्टो भन्ने त्यस्ता संस्थाहरू आए जसले एक्सप्लोर गरे, भेटिए। त्यसपछि उनीहरूले त्यसको लागि प्रोसेसिङको सुरु गरे। सरकार पनि लचिलो भइदियो, अब कम्युनिस्ट सरकार हो, सिङ्गल पार्टी सिस्टम, एउटासँग साइन गरेपछि तपाईँको सयौँ वर्षसम्म चल्छ त्यो पेपर। त्यसपछि उनीहरू आए, इस्ट्याब्लिस गरे। अब लगानी गर्नेले रिटर्न हेर्ने हो, पोलिसी हेर्ने हो, सेफ्टी हेर्ने हो। उनीहरूले सेफ्टी त यिनीहरू पनि पहिला कन्भेयरमा अगाडि दुईवटा आर्मी गाडी, पछाडि दुईवटा आर्मी गाडी लगाएर माइनर्सहरू चाहिँ त्यो माइनिङ साइडमा जान्थे अरे। यहाँ पनि अलिकति ट्राइबहरूको त्यस्तै समस्या थियो, तर अहिले छैन। अब त्यो पुरै शान्त छ, आनन्द रूपले उनीहरूले माइनरहरूले माइनिङ गर्न पाउँछ। अब अझै पनि हामीसँग अस्ट्रेलियन पार्टनरसिप, चाइनिज पार्टनरसिपका ठुल्ठुला जायन्ट, तिनवटा जायन्टहरू छन्। अब नयाँहरू अब होला, नयाँ एक्सप्लोरेसन होला, त्यो आशावादी छौँ।
जस्तो तपाईँले र तपाईँको कम्पनीले डिजाइन गरेका तिनवटा प्लान्ट कतिको चुनौतीपूर्ण थिए र कसरी सफल भए?
तिनवटा होइन, एउटा त त्यो सफल भएन। प्लान्ट मैले बनाएँ, त्यो प्लान्ट मेरो भाग चाहिँ प्लान्टमा थियो, त्यसमा चाहिँ कागज त्यसको उनीहरूको कन्ट्र्याक्ट त्यो सप्लायर हुन्छ जसको नाममा चाहिँ त्यो ल्यान्ड जुन चाहिँ माइनिङको जुन डिपोजिट थियो त्यसमा त्यो दुइटाको झगडा हुँदाखेरि त्यो चाहिँ मजाले मैले हेर्न चाहिँ पाएँ, तर मैले चाहिँ मेरो भाग चाहिँ त्यो प्लान्ट इस्टाब्लिस गर्ने हो त्यो गरेँ। त्यो गरेर माइनिङ चलेको केही महिनामा त्यो माइनिङ त्यो चलेन। त्यो विभिन्न त्यो अन्तर्राष्ट्रिय उनीहरू उसमा अड्डामा गएर त्यहाँ मुद्दा हालेर त्यो अन्तर्राष्ट्रिय स्तरको मुद्दा भयो, त्यो रमाइलो सिकाइ पनि भयो। अहिलेसम्म हामी कहिलेकाहीँ कुरा गर्छौँ त्यसको। त्यो एउटा त्यो कोरियन इन्भेस्टरको त्योबाट राम्रो सिकाइ भयो। जहिले पनि पेपरमा उसमा काम गर्दाखेरि एकदमै क्लियर भएर काम गर्नुपर्छ। र दुईवटा माइन चाहिँ सफल भयो। एउटा चाहिँ अस्ट्रेलियन इन्भेस्टरको हो, अनि इन्जिनियरिङ पनि ऊ हो। मैले त्यसमा मेरो मेसिनरिज र मेरो डिजाइनिङ र उसको पनि डिजाइनिङ, उसले डिमान्ड गरेको डिजाइनिङ हालेर एउटा गरेको हामीले, त्यो पनि सफल भयो। र अर्को एउटा चाहिँ यही लाओसहरूकै मिलेर गरेको, त्यो चाहिँ कपर एन्ड गोल्ड माइन हो, र अस्ट्रेलियनसँग गरेको प्योर गोल्ड माइन हो। र प्योर गोल्ड माइनमा चाहिँ हामीले बढी केमिकल प्रोसेसिङ गरेका थियौँ भने त्यो लाओसहरूकोमा चाहिँ हामीले प्रायः ग्राभिटी फिल्टरेसन सिस्टम गरेका थियौँ, केमिकलहरू चाहिँ खासै युज नगर्ने सिस्टमको गरेका थियौँ।
जस्तो कि हाइड्रो र माइनिङ क्षेत्रमा चाहिँ के फरक पाउनुभयो, के डिफ्रेन्स देख्नुहुन्छ यहाँ?
अब हाइड्रो र माइनिङमा तपाईँको हाइड्रो बनिसकेपछि त्यसमा जागिर गर्नेहरू मान्छे कम हुन्छन् भने माइनिङले चाहिँ बढी जागिर दिन्छ। त्यसको चाहिँ तपाईँलाई 1400 मान्छे चाहिन्छ भने 1400 मान्छे सधैँभरि नै त्यो अपरेसन गर्नलाई चाहिरहेको छ, अब त्यो घट्ने होइन। अब तपाईँको त्यो माइनिङमा हाइड्रोमा चाहिँ तपाईँ बनाउँदाखेरि एकदमै धेरै मान्छेहरू चाहियो, तर त्यो अपरेसन सुरु भइसकेपछि त त्यसको त्यो काम गर्ने मान्छेहरू कम हुन्छ, त्यो एउटा भयो। अनि त्यसपछि गएर आम्दानीको हिसाबमा पनि मेरो विचारमा चाहिँ माइनिङमा चाहिँ तपाईँको अलिक कहिलेकाहीँ त्यो फ्लक्चुएसन, त्यो अब मेटलहरूको रेटले फरक पार्न सक्छ, कहिले स्वाट्टै तपाईँको प्राइस अप हुनसक्छ, कहिले चाहिँ डाउन हुनसक्छ। तर अहिलेको रेसियोमा हेर्दा मेटल अप अप भएर एकदमै राम्रो छ माइनिङमा। तर त्योमा लगानी गर्ने मान्छेहरू जुन जायन्टहरू छन्, अब त्यो इन्डिभिजुअलहरूले लगानी गर्ने होइन नि, त्यो त्यसका जायन्टहरू छुट्टै प्रकारका छन् र उनीहरूले त्यही अनुसार लगानी गर्छन्। हाइड्रोमा पनि मैले हेरेको हाइड्रोमा पनि र मैले हेरेको माइनिङमा पनि।
नेपालमा हाइड्रोको त सम्भावना प्रचुर छँदैछ।
अब त्यो झोलामा खोला झोलामा माइनिङ बोकेर चाहिँ देशको विकास हुँदैन, त्यो चाहिँ सबभन्दा ठुलो समस्या होला भन्छु। अब जस्तै गरेर मलाई अलिकति माइनिङ गर्न मन छ भनेर म नेपालमा गयो भने अनि झोलामा माइनिङको लाइसेन्स ल्याएर ल 5 करोड ल्याएर 10 करोड ल्यायो भनेर त्यसरी चाहिँ हुँदैन। त्यस्तो कुराले चाहिँ माइनिङको झन् त्यो पछाडि धकेल्छ माइनिङ गर्ने त्यो सम्भावनालाई।
त्यही भएर त्यस्तो छोडेर रियलमा जो माइनरहरूलाई चिनेर उनीहरूलाई निम्त्याएर एक्सप्लोरेसनको लागि हेल्प गरेर काम गर्नलाई उत्साहित गरेर सहज बनाएर काम गर्नलाई। अब गोल्ड र माइन भन्ने बित्तिकै, सुन भन्ने बित्तिकैमा संसारमा सबैको त्यो आँखामा खुन आउँछ होइन, त्यो चाहिँ ख्याल गर्नुपर्छ, किनकि itself gold is a very big name. र यसको गर्न चाहिँ कुनै गोल्ड मात्र होइन, कुनै पनि मिनरल्स, नेपालमा के मिनरल छ त्यो मिनरल्सको एक्सप्लोरेसन गरेर त्यसको प्रोसेसिङलाई अगाडि बढाउनुपर्छ र यो झोलामा लाइसेन्स लिएर हिँड्नेहरूलाई हतोत्साहित गरेर साँच्चै काम गर्ने मान्छेलाई अगाडि लिएर जानुपर्छ। र नेपालमा कुनै पनि मिनरल्स माइनिङको काम भएछ भने त्यसको एउटा पार्ट हुन पाए म आफूलाई अभाग्य ठान्छु र त्यसको लागि म पनि कोसिस गर्दैछु, म पनि सोच्दैछु। जतिखेर पनि यो मन त मेरो नेपाली हो भने जस्तै कुनै नेपालमा यो माइनिङको कुरा भयो ऊ भयो भने त्यसमा मैले अलि डिटेली पढ्ने, त्यस्तो न्युजहरू ल्याउने त्यो चाहिँ गरिरहेको छु मैले र एकदमै एकदमै इन्ट्रेस्ट पनि छ।
नेपालमा लगानी गर्ने के छ त, यहाँको योजना प्लान के छ केही?
अब माइनिङै क्षेत्रमा भनेर लगानी त गरेको छैन, अरू क्षेत्रमा लगानी गर्दै डुबाउँदै चाहिँ निकै गरिरहेको छ। नेपाल यहाँबाट पैसा कमाउने, नेपाल लिएर जाने, डुबाउने गरिरहेको छ। नेपालमा लगानी त गरिरहेको छ, अब विभिन्न अरू सेक्टरमा, माइनिङमै भनेर चाहिँ गरिरहेको छैन। र त्यस्तो चान्स आएमा माइनिङ सेक्टरमा लगानी गर्ने अथवा कुनै पनि मिनरल्स सम्बन्धी नेपालमा अपर्च्युनिटी भएमा त्यसको पार्ट हुने चाहिँ ठुलो इच्छा छ, कुनै पनि मिनरल्सको होस्।
जस्तो कि यहाँ एउटा नेपाली युवा जुन बाँकेमा जन्मिएर लाओसमा अहिले आएर माइनिङको क्षेत्रमा यो जुन सफलता पाउनु भएको छ, यो चाहिँ कसरी सम्भव भयो, यो अलिकति बताइदिनुहोस् न छोटोमा।
अब त्यसलाई त अब भनौँ न काम, म त के भन्छु भन्दाखेरि काम गर्दै जाँदाखेरि प्रोसेसमा त्यो आउने कुरा पनि हो, एचिभ पनि गर्ने हो। तपाईँको लन्डनमा भेनिस अफ मर्चेन्ट, त्यहाँ चाहिँ त्यहाँका व्यापारीहरू भनेका पहिला तपाईँको उता के अरे तपाईँ यहुदीहरूले लखेटेर गएका ज्युजहरू थिए नि, त्यो ज्युजहरूले अरू केही काम नपाएपछि व्यापार गर्ने, व्यापार गरेपछि अपार हुने त्यो उ गरे, त्यसपछि उनीहरू धनी व्यापारीहरू भए। त्यस्तै अब म पनि अब यो परदेशमा आइसकेपछि अब जागिरै भनेर गरियो पहिला, त्यसपछि पछि जागिर कन्टिन्यू भएन, अब बिचमा ब्रेकहरू भयो, अनि त्यसपछि व्यापारतिर लाग्यो। व्यापार गर्दाखेरि सिकियो, अब यो चाहिँ सिकाइकै क्रममा भयो। र त्यसमा चाहिँ पहिला पढेका, त्यसपछि गएर अनुभवहरू, पहिला जागिर गर्दाको अनुभवहरू, टाइमलाइन, डिटर्मिनेसन, एक्सप्लोरेसन, त्यसपछि गएर अब सहनशीलता, कहिले पनि अरूको कुरा सुन्ने। अब माइनिङमा कति मान्छेहरू रिसाउँछन्, अब बसहरू होला, हाकिमहरू होला, जहिले पनि उनीहरूको कुरा सुनेर सहनशील भएर सुनेर अगाडि बढ्ने, त्यो पनि अझै पनि कहिलेकाहीँ मलाई एकदमै मुखौले उत्तर दिन मन लाग्छ, जा तेरो काम गरिदिँदैन अथवा भन्ने जस्तो त्यो आउँछ। तर कहिलेकाहीँ चाहिँ एकदमै सहनशील भएर एकदमै आफूलाई कन्ट्रोल गरेर हजुर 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 भनेर बस्नु, सुन्नुपर्ने पनि हुन्छ, त्यो पनि सुन्नु पर्यो।
जस्तो नेपाल र लाओसमा चाहिँ माइनिङ नीतिहरू, हाइड्रोका नीतिहरूमा के फरक पाउनुभयो? लाओस कसरी सफल भयो, नेपाल जहाँको त्यहीँ रह्यो?
हो, यो कुरामा चाहिँ माइनिङ त होइन, माइनिङ त अब लाओसले गर्यो, नेपालले हामीले माइनिङमा केही गरेकै छैनौँ। अब एउटा कुरा हामीसँग धेरै माइनिङ छ भनेर पनि म सोच्दैन, हामीसँग थोरै होला। अब त्यही खोलामा पनि हामीले कसैलाई गर्न दिँदैनौँ, गरेको पनि रिस गर्छौँ, डाहा गर्छौँ, अब त्यो एकदमै ठुलो समस्या छ। तर हाइड्रोमा चाहिँ मैले अहिलेसम्म यो भेटेको, सुनेको अथवा अनुभव गरेको कारण चाहिँ के भयो भन्दाखेरि छिमेकी लाओसले हाइड्रो पावर बनाएर त्यत्रो मेगावाट थाइल्यान्डलाई बेच्छ, थाइल्यान्ड डिसेन्ट छ, उसले किन्छ, उसले लगानी पनि गरिदिन्छ। अब हामीहरूमा डिसेन्ट छिमेकी छैन हाम्रो, हामीले बनाएर पनि बेच्नलाई गाह्रो छ हाम्रो छिमेकीसँग, उसँगको हामीहरूको त्यो उसको उसले उसमा विश्वास गर्ने ऊ त्यति हामीसँग छैन, हाइड्रो ठुलो हाइड्रो बनाएर गर्ने विषयमा जस्तो लाग्छ। अब इन्डियालाई बेच्यो भने इन्डियामा त्यति ट्रस्ट गर्ने खालको छैन त्यो हाइड्रो, तर त्यति लगानी गर्दा भने त्यति ट्रस्ट गर्दैन होला जस्तो लाग्छ। तर हामीले अर्को कुरा के पनि गर्नुपर्छ मलाई लाग्छ, म नीति निर्माणमा छैन, मलाई के लाग्छ भन्दाखेरि इन्डियालाई पनि लगानी गर्न चाहिँ लाउनुपर्छ है। त्यो इन्डियाले लगानी गर्दैमा इन्डियाको हाइड्रो हुँदैन। लाओसमा जति पनि ठुला हाइड्रो छन् त्यसले त्यसले थाइल्यान्डलाई जुन पावर बेच्छ त्यसमा थाइल्यान्डको पनि 10% 5% लगानी छ। त्यो एउटा स्ट्राटेजिक इन्भेस्टमेन्ट पनि हो क्या। त्यति गरेपछि थाइल्यान्डले पनि डुबाउँदैन आफ्नो लगानीकर्ताको लगानी।
अन्तमा केही बताइदिनुहोस् न, यहाँ लाओसमा बस्नु भएको छ, सफल व्यवसायी हुनुहुन्छ।
अब नेपालमा चाहिँ लगानीकर्ताहरू भित्राएर सहज वातावरण बनाइदिएर अब माइनिङको लागि हामी खुला हुनु पऱ्यो, ओपन हुनु पऱ्यो। हामीले क्लोज गरेर चाहिँ बाटो ढोका बन्द गरेर हुँदैन। अब नेपालमा प्रशस्त मात्रामा खोलामा त्यत्रो सुनहरू निस्केको देखिरहेछ भने त्यहाँ अपर्च्युनिटीहरू थुप्रै होला, किनकि त्यो पानीले ढुङ्गालाई हानेर नै अब यस्ता यी र गोल्डहरू हुन्। अब यहाँ यो चाहिँ पानीले आफै काम गरेको हो, यसले माइनिङको काम गरेर अनि सुन त्यो लगेर कणहरू छिटालिदिएको हो। अब त्यही भएर अब यसमा चाहिँ विभिन्न मिनरल्सहरू, सुन मात्र एउटा होइन, त्यहाँ सेमी प्रेसियस, प्रेसियस माइनिङहरू छन्। अब यो टर्मलिन यो मैले नेपालबाटै लिएर आएको, एकजना कहिले हो पहिले कहिले कुरा हुँदाखेरि उहाँले ल्याएर दिनुभएको हो, यहीँ राखेको छ। अब यसको पनि एउटा माइनिङहरू यो प्रशस्तै छ नेपालमा, तर क्वालिटीको अब खोज्नु पऱ्यो। अब त्यसको लागि मेहनत र अलिकति कला चाहिन्छ, त्यो सम्बन्धी काम गरेको मान्छे हुनुपर्छ। अब यो लापिस भन्ने पनि माइन यो अफगानिस्तान पाकिस्तानबाट ल्याएको, पहिले मैले खै कहाँ यहाँ जम्मा भएर चाहिँ स्टोनको रहरमा। अब यो चाहिँ यो ओर हो, यो गोल्ड ओर हो। यसलाई नै हामीले राखेर क्रसरमा राखेर लास्टमा निस्किनेलाई हामीले कन्सन्ट्रेट भन्छौँ। त्यो पाउडर निकालेर कन्सन्ट्रेट बेचे पनि भयो, त्यस कन्सन्ट्रेटमा चाहिँ तपाईँको सबै मिनरल्सहरू मिक्स हुन्छ, अथवा त्यसलाई चाहिँ छानेर छुट्याएर it can be a copper, it can be a nickel or it can be a gold, अनि त्यो जे हुन्छ त्यो बनाएर त्यसलाई बेच्ने हो। र हामी खुल्दै जानुपर्छ, हामी अँगाल्दै जानुपर्छ र यस सेक्टरमा काम गर्ने, काम गरेकाहरूलाई अपर्च्युनिटी दिने, बोलाउने, उहाँहरूलाई चिन्ने, अथवा नेपालबाट अस्ट्रेलियामा मेरो विचारमा क्यानाडामा काम गर्नेहरू पनि छन् माइनिङ सेक्टरमा। सिभिल इन्जिनियर भएर पनि माइनिङहरूमा टन्नै काम गरेकाहरू छन्। सिभिल इन्जिनियर त्यहाँ पनि राम्रो डिमान्ड, उनीहरूले पनि थुप्रै कुरा सिकेका छन्। अब त्यस्ता मान्छेहरूलाई ल्याएर अपर्च्युनिटी छ भने सरकारले गर्ने, होइन भने सरकारले नसके सरकारले सहज बनाएर इन्भेस्टरहरू ल्याएर गराउने हो। तर यसको लागि जेन्युन इन्भेस्टरहरू चिन्नु पर्यो, त्यही हो।